नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संविधान संशोधनको सवालसहित समसामयिक राजनीतिक विषयमा जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री हृदयेश त्रिपाठीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 096मा टिपाउनुहोला। कृपया माफ गर्नुहोला, 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री हृदयेश त्रिपाठी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी, धन्यवाद।
दुई ठूला दलसहितको गठबन्धन सरकारले एक वर्ष व्यतीत गरिसकेको अवस्था छ, तर उनीहरूले भने जस्तो संविधान संशोधनको एजेन्डा अलपत्र परेको छ। किन यस्तो भयो होला?
पहिलो कुरा त के छ भने हामीले साह्रै त्यस बेला उत्साहित पनि भएका थियौँ। कम्तीमा यो बिरलै अवस्थामा, संसदीय अवस्थामा यस्तो हुन्छ, संसदीय प्रणालीको अवस्थामा कि दोस्रो चुनाव
हेलो
भएको थियो। रूपले सबैमा उत्साह थियो कि अब कम्तीमा दुईटा ठुला राजनीतिक दलले देशले भोगिरहेको चुनौतीलाई गर्नको लागि राम्रै पहल गर्ने, त्यसलाई त्यतातर्फ बढ्नेछ। तर एक वर्षको अवस्थामा त्यस विषयमा कुनै संविधान संशोधनको विषयमा चर्चै नहुनु, कहिलेकाहीँ यसो आकल झुक्कल यसो बोलिदिने मात्रै जुन भएको छ, त्यसले गर्दाखेरि यो गठबन्धनकै औचित्यमाथि प्रश्न उठ्छ। किनभने नाथे एउटा सरकार, एक फगत एउटा सरकार चलाउनको लागि गठबन्धनको जरुरी थिएन। अलि मूल जुन देशले भोगिरहेको गम्भीर जुन चुनौतीहरू छन्, समस्याहरू छन्, तिनलाई समाधानको लागि यो गठबन्धनको आवश्यकता थियो र त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण भनेको संविधान संशोधनै हो। तर उहाँहरूले जुन जसरी अगाडि बढिराख्नु भएको छ, मलाई के लाग्छ भने यो गठबन्धनको औचित्यमाथि नै प्रश्न उठेको छ, गठबन्धन किन बनाइयो त्यसो भए?
संविधान संशोधन हुनुपर्छ भन्ने सैद्धान्तिक सहमति चाहिँ भयो, तर केबाट सुरु गर्ने भन्नेमा चाहिँ अन्यल अलि बढी भएका कारण यो समस्या भएको हो कि
होइन? त्यस्तो केबाट भन्दा पनि मलाई के लाग्छ भने सरकार बनाउनको लागि उहाँहरूले यो गठबन्धन गर्नुभएको हो, तर जनताको लागि र अरूको लागि के भने हामी साह्रै ठुलो काम गर्नको लागि यो गठबन्धन बनायौँ भनेर त्यो भान दिनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नको लागि हामी ठुलै कामको लागि गर्दैछौँ, त्यो हो संविधान संशोधन भनेर त्यस बेला त्यो बुँदा राखियो, तर त्यसमा इमान्दारी चाहिँ देखिएन।
तपाईँ यसो भन्दै हुनुहुन्छ, कंग्रेस र एमाले सहितका दलहरूले सत्ता प्राप्तिका लागि संविधान संशोधनको एजेन्डालाई अस्त्र मात्र बनाएका थिए?
हो, एकदम सही कुरा। अहिलेसम्मको एक वर्षको चाहिँ अनुभवले के भन्छ भने कुनै पनि सुरसार छैन। त्यसको लागि कुनै समिति बन्नुपर्ने, आयोग बन्नुपर्ने, सार्वजनिक आह्वान गर्नुपर्ने, संविधान संशोधन भनेको विषय खालि एमाले र काङ्ग्रेसको विषय मात्रै होइन, समग्र यो भनौँ न अब संविधानवादीहरूको लागि अथवा आम जनताको पनि विषय हो, अन्य राजनीतिक दलको पनि विषय हो, नागरिक समाजको पनि विषय हो, समग्र समस्त नागरिककै विषय भएको हुनाले त्यसलाई चाहिँ उहाँहरूले कुन प्रक्रिया अगाडिबाट अगाडि बढ्नु पर्थ्यो भने कुनै आयोग अथवा समिति अथवा संसदीय समिति, विभिन्न विकल्पहरू छन्, त्यतातर्फ केही पनि देखिएन। त्यसले गर्दाखेरि उहाँहरू संविधान संशोधनमा इमान्दार हुनुहुन्छ, उहाँहरूले गर्न खोजेकै हो भन्ने यसबाट चाहिँ पुष्टि हुँदैन।
संविधान संशोधनकै बहसको सेरोफेरोमा के देखिन्छ भने कसैलाई निर्वाचन प्रणाली पटक्कै मन परेको छैन, कसैलाई अहिले भएको प्रादेशिक संरचना हटाउनु पर्नेछ, अझ कतिपयलाई यो गणतन्त्र नै मन परेको छैन भने संविधानमा सुधार गर्नुपर्ने विषय चाहिँ के हो त?
अनि एउटा कुरा म भन्छु अनिलजी, बडा स्पष्ट छ के भने उहाँहरूले सार्वजनिक आह्वान गर्नुभयो भने यो संविधानै मन पर्दैन भने पनि विचार आउन सक्छ, गणतन्त्र मन पर्दैन, संहिता मन पर्दैन, समावेशिता मन पर्दैन, हरेक विषयमा विचार आउन सक्छ। तर संविधान संशोधन गर्ने एउटा प्रक्रिया संविधानमै उल्लेख छ नि, संसदको दुईटै सदनको 2/3 बहुमतबाट संविधान संशोधन हुन्छ भनेपछि संसदको विचार संसदको अधीनमा छ नि। त्यस कारणले मलाई के लाग्छ भने विषय त जे हुन सक्छ, विषयसँग डराउन पनि हुन्न त्यो विषय, तर त्यो विषय खोल्नु पर्यो अथवा चाहिँ त्यस्तो प्रक्रियालाई अगाडि बढाउने इमान्दारीपूर्वक यदि हो, संविधान संशोधन खोजेकै हो भने पनि मनमा एउटा राख्ने, आफ्नो मात्रै संविधान संशोधन होस्, आफूले चाहेको मात्रै संविधान संशोधन होस् भनेर एमाले र काङ्ग्रेसले खोजेका हुन् भने त त्यो चोर विद्या त काम लाग्दैन।
तर नि अब जे जे विषय आउँछ त्यो त्यो संशोधन गर्दै जाने हो भन्यो भने त पान्डोरा बक्स खोल्या जस्तो हुँदैन फेरि।
होइन, संशोधन गर्न मिल्दैन। मैले भन्न खोजेँ त्यो सबै विषय आउन सक्छ, त्यसपछि त्यसको चाहिँ संसदले छलफल गर्ला, संसदले छलफल गरिसकेपछि जुन विषय उसले उचित ठहराउँछ होला त्यो संसदको विचाराधीन अथवा त्यसको अधीनमा छ नि ती विषय संशोधन गर्ने अधिकार, त्यो अधिकार उसले प्रयोग गर्न त्यस बेला मिल्छ नि। तर विषयसँग डराउन भएन, विषय त आउँछ। समाजमा रहेका हरेक अङ्ग हरेक तब्काले आफ्ना ढङ्गले विषय उठाउन सक्छन्, तर संशोधन अधिकार त त्यो चाहिँ प्रयोग गर्ने।
जब चाहिँ अघिल्लो भनौँ न अहिलेको गठबन्धन बन्यो असारतिर, त्यसपछि त्यसको केही महिनापछि चैततिर तपाईँहरूको पार्टी समेत सहभागी भएर सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएर संविधान संशोधनको विषय पनि उठाउनु भएको थियो। जसै गरी गठबन्धनले चाहिँ संविधान संशोधनको कुरा छोड्यो, तपाईँहरूको मोर्चाले पनि संविधान संशोधनको विषयलाई त्यति धेरै प्राथमिकता दिएको छैन नि, किन हो?
ए होइन, हाम्रो संविधान संशोधन हाम्रो प्राथमिकता नै हो। यसमा सङ्घीय लोकतान्त्रिक मोर्चाले निश्चित रूप, किनभने एउटा कुरा के बुझ्नुपर्छ भने जुन बेला संविधान जारी भयो त्यस बेला चाहिँ हामी सम्मिलित रहेका राजनीतिक दलहरूले त्यस बेला नारा लगाउँदै थिए, ब्ल्याकआउट भएको थियो र एउटा भनौँ न त्यहाँ मार्शल लगाएर अथवा चाहिँ यता आन्दोलन जारी भएको थियो, फास्ट ट्र्याकमा जारी भएको थियो त्यस बेला। त्यसै बेला पनि हामीले के भनेको थियौँ भने संविधानमा यी विषयहरू अधुरो त छन् है भनेर हामीले त उठाएकै हो। तर उहाँहरू अब भनौँ न काङ्ग्रेस, एमाले र माओवादी तिनवटा, विशेष गरी तिनवटा दलले यो संविधान जारी गर्नुभयो। अब अहिले आएर संविधान कार्यान्वयन गर्दाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर चुनौती भयो भन्ने अनुभूति त उहाँहरू सबैलाई भयो, किनभने सबभन्दा महत्त्वपूर्ण ढङ्गले सरकार सञ्चालन उहाँहरूले नै गर्नुभयो, चाहे प्रदेश के अरे सङ्घीय सरकार छ।
हजुर,
त्यसकारण उहाँहरूले पनि यो अनुभूति गर्नुभयो होइन संविधानमा केही संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको अनुभूतिका साथ नै मलाई लाग्छ यो गठबन्धनको बुँदा नम्बर 2 मा उहाँहरूले राख्नुभयो होला। हामीले पनि उत्साहित के भयो भने ल संविधान संशोधन गर्दाखेरि, तर उहाँहरूकै हातमा छ। मैले भन्न खोजेँ त्यो पनि के हो भने संविधान संशोधन गर्ने अधिकार संसदकै हातमा छ, विषय जे पनि आउन सक्छ, सबै विषयमा होला भनेर कल्पना पनि गर्नु र हुँदा पनि हुँदैन। त्यो त्यति नियन्त्रित ढङ्गले आफ्नो हातमा हुँदाहुँदा पनि आँट गर्न नसक्नु भनेको अर्थ के हो भने संविधान संशोधन फगत एउटा अस्त्र मात्रै हो। यहाँले भने जस्तै सरकार सञ्चालन, सरकार निर्माण गर्नु उहाँहरूको चाहिँ मूल उद्देश्य थियो भन्ने कुरो बताउँछ, यसले झल्काउँछ।
भन्न चाहिँ संविधान संशोधन संविधान संशोधन भनिरहने, तर तत्काल सुरु नगर्ने हो भने त यो मुद्दा चाहिँ अहिले सम्बोधन हुनेवाला छैन, होइन? कम्तीमा अबको चुनावसम्म।
यदि भएन भने मैले भन्न खोजेँ यो सबै विसङ्गति असङ्गतिहरू जे जे उहाँहरूले पनि अनुभूति गर्नुभएका, समाजमा अरूले पनि अनुभूति गरेका विषयहरू सहित फेरि 84को चुनावमा सबै जान्छन् अनि समस्या त जहाँको त्यहीँ रहन्छ। फेरि अहिले दुईटा राजनीतिक ठुला दलहरू मिलेको अवस्थामा उसँग सहमति गरेर पनि संविधान संशोधन गर्ने उचित वातावरण त छ अहिले। त्यो वातावरण प्रयोग गर्नु भएन भने चुनावमा जाँदाखेरि त एउटा प्रतिस्पर्धा तिक्तताको वातावरण पनि हुन सक्छ र यो एजेन्डा चाहिँ अलिक धेरै पछाडि पनि धकिलिन सक्छ र त्यो सबै विसङ्गतिका साथ हामी फेरि 84 पछिको संसदको निर्माण गरौँला। त्यसपछि के हुन्छ ठेगान हुन्न। अनि फेरि 47को संविधान जस्तै यसमा कमा फुल स्टप चाहिँ चेन्ज गर्नुहुन्न भन्दा भन्दै त्यो संविधानै गयो र कोही मलामी जान पनि पाएनन्, कुन बेला गयो थाहा पाउन पनि गाह्रो भयो। त्यस्तो अवस्था सिर्जना नहोस् भनेर नै एउटा सचेततापूर्वक हामीले यी विषयहरूलाई उठाइरहेका छौँ।
तपाईँले भने जस्तो 2047 सालको संविधान जस्तै अहिलेको 72 सालको संविधान पनि त्यस्तै हुनेवाला छ?
संशोधन, परिमार्जन अथवा यसलाई जुन चुनौतीहरू छन् यदि गरेका छन् कि यहाँनिर अप्ठ्यारो छ है, कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो भयो, त्यसका त अप्ठ्यारो देखिएका छन्। हुन त यद्यपि अझ अनिलजीमा भनौँ अहिले त संसदकै गरिमा उहाँहरूले यति नराम्रोसँग गिराउनु भएको छ केही विषय अफ पिरियडको विषयमा, जसरी समितिमा एउटा विषय जाने, त्यसपछि के अरे संसदबाट एक ढङ्गले पारित गर्ने त्यो छिराइयो। यो त यस्तो अपराधपूर्ण काम त विश्वको संसदीय इतिहासमा कहीँ पनि भएको छैन। यस्ता धेरै कुराहरू छन् जस्तो अहिले नै कतिपय मैले भन्न खोज्दा संसद नै जसरी अहिले चाहिँ प्रभावहीन बनाइएको छ, त्यसले गर्दाखेरि आशा गर्ने ठाउँहरू रहेनन्। यो चाहे त्यो निजामती सेवाको विषय होस्, या चाहिँ अहिले यो के अरे हाम्रो संवैधानिक अङ्क नियुक्तिकै विषयमा जुन राष्ट्रपतिले अहिले भर्खरै एउटा फर्काइदिनु भएको छ, पुनः उहाँले चाहिँ विचार संवैधानिक परिषद सम्बन्धीको विषय जुन छ भने जुन ढङ्गले अहिले विधेयकहरू कानुनहरू निर्माण हुँदैछन् त्यसले राम्रो शुभ लक्षण सङ्केत देखाएको छैन।
संवैधानिक परिषद सम्बन्धी जुन खालको विधेयक छ,
संसदको भूमिकालाई एकदम रबर स्ट्याम्प बनाउन कोसिस गरिएको छ, त्यो चाहिँ राम्रो लक्षण होइन। अनि यस्तो गैर जिम्मेवार तरिकाले अहिलेको चुनौतीहरू समाधान गर्न उहाँहरू लाग्नुहुन्छ भने मलाई विश्वास अब कम हुँदै गइरहेछ।
मैले संविधान संशोधनको विषयपछि तपाईँसँग कुरा गर्न चाहेको पनि संसदको प्रभावकारिता र अहिले विवादमा परेका विधेयकहरूको सन्दर्भमा नै हो। तपाईँ पटक पटक सांसद हुनुभएको व्यक्ति, अहिले त प्रतिनिधि सभामा तपाईँ हुनुहुन्न। अहिले जुन खालको कानुन निर्माणमै सकस देखिएको छ नि, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अहिले यस्तो समुचित उहाँहरूले एउटा चाहिँ भनौँ न सङ्ख्यात्मक रूपले एकदमै कम्फर्टेबल अवस्थामा हुनुहुन्छ। तर जुन यो नियतको कुरो छ, यो जति चाहिँ कानुन विधेयकहरू बन्दैछन् त्यो नियतको विषय छ। अब जसरी यो कुलिङ अफ पिरियडको लागि भने अब अहिले त जुन विशेष अदालतले वाइट बडीको विषयमा जसरी चाहिँ फैसला गर्यो त्यसले त के देखायो भने कुलिङ अफ पिरियड त अझ 2 वर्ष होइन, अझ 5 वर्ष राखिदिए पनि हुन्छ जस्तो छ।
हजुर,
अनिलजी, एउटा स्कुल अफ थट के हो भने सचिवजीहरू अथवा चाहिँ उच्च पदस्थ जुन सरकारी निजामती कर्मचारीहरूले जीवनभरि सेवा गर्नुभयो, साह्रै सेवा गर्नुभयो, त्यस कारण अब केही समय आफ्नो परिवारसँग बिताउने, समाजमा अब घुमफिर गर्ने, बिताउने, त्यो त्यसरी चाहिँ गर्नको लागि पनि उहाँहरूलाई कुलिङ अफ पिरियड चाहिन्छ एउटा। अर्को के छ भने आफ्नो सम्पूर्ण बल, आफ्नो ताकत, आफ्नो ल्याकत उहाँहरूले निजामती सेवाको उच्चतम पदमा रहेर देखाइ नै सक्नु भएको छ नि। अब के नै बाँकी छ र? अहिले वर्तमान नेपालको चाहिँ जुन विकास निर्माण अथवा चाहिँ विषयहरू छन् त्यसमा त उहाँहरूको पुरै पुरै ऊर्जा खर्च नै भइसकेको छ। त्यसपछि पनि उहाँहरूलाई किन चाहियो त फेरि अब हरेक नियुक्तिमा राजदूत हुने अथवा चाहिँ विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति खोज्ने जुन एउटा परम्परा बसेको छ, यो दुइटै स्कुल अफ थट चाहिँ संसारभरि हो। तर जहाँ पनि कुलिङ पिरियड के भने सरकारी कर्मचारी कतिपय संवेदनशील ठाउँहरूमा रहेको हुनाले अब तिनलाई चाहिँ अर्को नियुक्तिमा जान नदिने कतिपय देशमा त्यो अवस्था छ, कतिपय केही वर्ष व्यतीत गरेपछि मात्रै चाहिँ नियुक्ति गर्ने अवस्था छ। हामी कहाँ त के भयो भने अब कर्मचारी सचिवजीहरूले नै अब एक किसिमले चाहिँ गुट बनाएर अथवा चाहिँ गिरोह बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यस विषयमा गरिराख्नु भएको छ, लबिङ गरिराख्नु भएको छ र त्यो लबिङमा चाहिँ कुरो चाहिँ देखियो अहिले।
तर उहाँहरूले आफ्नो पेसागत विषय उठान त गर्न पाउनुहुन्छ होला नि, होइन?
अनि पेसा उहाँहरू नै संवैधानिक नियुक्तिमा जानुपर्ने उहाँहरूको आधार के हो? उहाँहरूले सबै आफ्नो ऊर्जा देखाइसक्नुभयो नि, आफ्ना सबै करामात देखाइसक्नुभयो। र एकजना सचिवको नाम लिनुहोस् त, विगतमा दुई चारजनाको नाम त थियो, रामेश्वर खनाल लगायतका धेरै सचिवहरू थिए जो उल्लेखनीय थिए। कुनै पनि सचिवहरूले के उल्लेखनीय काम आफ्नो मन्त्रालयमा गर्नु अब उहाँहरू जाने, जस्तो अहिले अख्तियारकै कुराहरू आइरहेको छ नि, अख्तियार प्रमुखकै विषयमा आयो, वाइड बडीमा चाहिँ विशेष अदालतले नै भन्यो नि उहाँलाई उहाँको चाहिँ विषयमा चाहिँ मौन किन बस्यो, अख्तियार नै किन मौन बस्यो भने हो। यस प्रकारका विसङ्गतिहरू हुन्छन् भनेर नै यो कुलिङ पिरियडहरू राख्नुपर्छ।
तपाईँले कुलिङ अफ पिरियडको सन्दर्भमा निजामती कर्मचारीतर्फ प्रश्न उठाउँदै हुनुहुन्छ, तर सार्वभौम संसद अनि जननिर्वाचित सांसदले कानुन निर्माणको विषयलाई त्यति धेरै गिजोल्नु पर्ने अनि कुनै कर्मचारीलाई नियुक्ति दिने कि नदिने भन्ने प्रावधानका लागि यति धेरै विवाद गर्ने हो भने त संसदकै माथि प्रश्न उठ्नुपर्ने होइन भने?
मैले संसदकै कुरा गरिरहेको छु, म यहाँ संसदकै भूमिकाको विषयमा। जस्तो समितिमा एउटा कुरा पास हुन्छ, अहिले चाहिँ एउटा छानबिन समिति बनाएको छ मानौँ, यही कुलिङ अफ पिरियडको विषयमा छानबिन समितिले आफ्नो प्रतिवेदन दिनुभएको, एउटा पार्टी विशेषले, विशेष गरी एमाले संशोधन पनि हालिसक्यो। अर्थात् के छ भने त्यो जमात र एमालेको बिचमा त घनिष्ठ सम्बन्ध त रहेछ, उहाँहरूले गर्न खोज्नु भएको रहेछ त्यो कुरो, तर यता चाहिँ अब अर्कै ढङ्गले चाहिँ बोल्नु भएको रहेछ। अनि यस प्रकार मैले संसदकै कुरा गर्दैछु, म संसदकै प्रभावलाई एकदम कमजोर बनाई एउटा कुरो म तपाईँलाई भनौँ, एकजना रबर्ट सेल्डम भन्ने पहिले लेखा समितिको सभापति हुनुहुन्थ्यो मेरो कार्यकालको, उहाँ सँग संवाद हुँदाखेरि यो ब्रिटिसहरूले के हुन्छ भने पार्लियामेन्टमा कहीँ पनि असङ्गति विसङ्गति भयो भने उहाँहरू कहाँ त्यो न्युज पुग्ने रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो के भइरहेको तिमीहरूको देशमा, यो संसदीय यस्तो पनि गाईजात्रा हुन्छ र भनेर, संसारमा नभएको काम पनि हुन्छ, थाहै नभइकन चाहिँ भित्र के अरे कानुन बनाउँदाखेरि चाहिँ यस्ता यस्ता प्रावधान राखेर पनि पास हुने रहेछ, पछि अनि होस आउने।
हजुर।
भने संसदकै प्रभावकारिताको कुरा म गरिरहेको छु, संसद नै प्रभावहीन हुन पुग्यो भन्ने नै मेरो भनाइ हो। मैले हो निजामती उहाँहरूलाई गाली गरेको होइन, उहाँहरूलाई चाहिँ आरोपित गर्न खोजे पनि होइन, तर संसद जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो आफै प्रभावहीन छ। र एउटा कुरा स्पष्ट के हो भने संसद प्रभावहीन भयो भने लोकतान्त्रिक व्यवस्थाको आत्मा नै संसद हो, यो आत्मा नै प्रभावहीन भयो भने अरू त सबै परमात्मामा विलीन भइहाल्छन् नि।
अब अर्को विषय भनेको चाहिँ कानुन निर्माणको जुन खालका विवादहरू देखिएको छ त्यो एक ठाउँमा छ। दुईवटा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले झन्डै 2 महिनादेखि प्रतिनिधि सभामा विरोध र बहिष्कार गरिरहेका छन्, तर माग सम्बोधन भइरहेको छैन। यसले चाहिँ संसदीय इतिहासमा कस्तो खालको नजिर बनाउँछ होला भन्ने लाग्छ तपाईँलाई?
होइन, जहाँसम्म यो हाउसलाई चाहिँ डिस्टर्ब गर्ने यो चाहिँ पुरानो परम्परा हो। कुनै 56-56 दिनसम्म नारा लागेको पनि हामीले भोगेकै हो, देखेकै हो। त्यस्तो कुनै यो अनौठो र नयाँ होइन। जुन विषय छ त्यो विषय जस्तो एउटा विषय सहकारी को अपचलनको विषय छ। सहकारी अपचलनमा संसदीय समितिले झन्डै झन्डै 82 अरब बराबरको अपचलन भएको भनेर उसले प्रतिवेदन दिन्छ। 54-55 करोडको अपचलनमा संलग्न रहेको आरोपित भनेर रवि लामिछाने अहिले थुनामा छन्, जेलमा उसमा छन् र तिनको चाहिँ मुद्दा ठाउँ ठाउँमा विचाराधीन छ। बाँकीको अपचलनको विषयमा के भयो? प्रतिशोधले गर्दाखेरि यो उत्पन्न भयो भन्ने बुझाइ धेरैको हुन थाल्यो। आफ्नो मान्छेलाई जोगाउने, आफ्नो पक्षका मान्छेलाई जोगाउने काङ्ग्रेस एमाले अरूलाई चाहिँ प्रताडित गर्ने भन्ने जुन एउटा चाहिँ भाष्य र भाष्य मात्रै तयार भएको होइन कि त्यो देखिन थाल्यो। त्यसले गर्दाखेरि संसदमा त्यो डिस्टर्ब हुनु त स्वाभाविक हो। जस्तो भिजिट भिसाकै विषयमा, भिजिट भिसाको विषयमा एउटा छानबिन समिति गठन गरे भइगयो भने यसको दुरुपयोग त भएकै हो नि। कसको कसको पालामा भएको भनेर भने सबैको पालामा केही न केही त भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई।
समिति गठन त भइसकेको छ, तर रासोपा र राप्रपाले चाहिँ संसदीय समिति नै चाहिन्छ भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
होइन, ठिक छ, छानबिन गर्न त अब एउटा संसदीय समिति बनायो भने त के बिग्रिन्छ र? संसदीय समिति बन्दाखेरि पनि एउटा हामी कहाँको परम्परा के हो भने ठुला राजनीतिक दलको अलिकति बढी त्यहाँ सङ्ख्या हुन्छ समितिमा, अनि सानोको अलिक कम कम हुँदै जान्छ। तर समिति नै छानबिन गर्नै किन आत्तिने त? त्यसो भए त्यो त बनाइदिए भइगयो, ठुलो कुरो होइन। संसदीय समिति बनाउनु भनेको ठुलो कुरो होइन त्यो। यदि यो अवस्था यो समस्या हो भनेर यो समस्या सबैले मानिरहेछन् तर छानबिन गर्न तयार छैन, यसको मतलब के छ भने दालमा कुछ काला है भनेर भने जस्तै हिन्दीमा भन्छ नि, केही न केही गडबडी त छ। त्यस कारण उहाँहरूले जुन उठाइराख्नु भएको विषय छ त्यो विषयमा आखिरमा समाधान के त? एउटा छानबिन नगरिकन त समाधान त निस्किन्न। जो दोषी हुन्छन् ती दण्डित होलान्। अब अहिले नै भनौँ न, अब यो अडियो प्रकरणहरूको धेरै कुराहरू आइरहेको छ। यहाँ त कस्तो हो भने छताछुल्लो भइसकेपछि अनि भ्रष्टाचारका कुराहरूलाई माथि कारवाही हुने, जब
कारबाही पनि भएन, पदबाट राजीनामा दिएपछि सकियो जस्तो देखिन्छ।
राजीनामा दिए, अरू अर्को एकजना त अहिले जोगिएर नै बसिराख्नु भएको छ भूमि सुधार मन्त्री, उहाँको पनि त्यस्तै त्यस्तै त्योभन्दा गम्भीर त छ नि, तर उहाँले जोगाएर बसिया छ। लेखा समितिको सभापतिकै परिवारको विषयमा चाहिँ सहकारी प्रकरणको विषयमा एकै दिन अदालतमा जाने, एकै दिन धरौटीमा रिहा हुनेहरू काम पनि भए। त्यस कारण जुन यो विभिन्न चरित्रहरू देखा पर्यो, मापदण्डहरू जुन दोहोरो मापदण्डहरू देखा परेको छ, त्यसले गर्दाखेरि सरकारको जुन विशेष गरी काङ्ग्रेस एमाले माथि अलिकति प्रश्नहरू आउनु स्वाभाविक हो। अब यसको समाधान भनेको के हो भने छानबिन गरेर जति पारदर्शी ढङ्गले अगाडि बढिन्छ त्यति नै प्रणालीप्रति मान्छेको आस्था पनि बढ्छ र संसद पनि अलिकति बलियो हुँदै जान्छ, प्रभावकारी हुँदै हुँदै जान्छ।
तपाईँहरूले चैतमा गठन गर्नुभएको सङ्घीय लोकतान्त्रिक मोर्चा चाहिँ अहिले के गरेर बसिरहेको छ?
अहिले हामी विभिन्न बैठकहरू गरेर त्यसका चाहिँ भनौँ न अब यो आचार संहिताहरू, कार्यविधिहरू निर्माण गरिसकेका छौँ। र एउटा महत्त्वपूर्ण निर्णय के गरियो भने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि साझा उम्मेदवार हामीले दिने एउटा निर्णय गरेका छौँ, जो नागरिक उन्नति पार्टीको उम्मेदवार नै हाम्रो साझा उम्मेदवार हुनेछन्। भोलि पनि एउटा हाम्रो चाहिँ यो बैठक छ फेरि मोर्चाको बैठक भोलि नै छ 4 बजे। त्यस कारण यो आफ्नै हिसाबले अलिक सक्रियता बढाइ नै रहेको छ। एउटा कुरा मैले भन्नुपर्छ कि धेरै तिक्तताको बिचमा, आपसी तिक्तताको बिचमा यो मोर्चा गठन भयो र मोर्चा तर अब चाहिँ एउटा लिकमा, सही एउटा लिकमा चाहिँ आइसक्यो।
रूपन्देही 3 को उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीको नेतालाई संयुक्त उम्मेद्वार बनाउने कुरा निश्चित नै भइसकेको हो कि त्यसमा अझै केही गर्न बाँकी छ?
त्यो निर्णय भइसकेको छ, त्यसमा निर्णय भइसकेको छ। अब उम्मेदवार कसलाई दिने भनेर नागरिक उन्मुक्ति पार्टीले सरसल्लाह गरेर दिने, तर उसको तर्फबाट चाहिँ जो उम्मेदवार हुन्छ त्यो हाम्रो साझा उम्मेदवार हुने भन्ने निर्णय नै भइसक्यो, मोर्चाकै निर्णय हो यो।
हजुर त्रिपाठीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री हृदयेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। त्रिपाठीज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद छ अनिलजी, धन्यवाद।
अब हाम्रो तर्फको प्रश्न अथवा श्रोताको प्रश्नमा जानुभन्दा अगाडि सङ्घीय सरकारले समेत मधेसमा चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। खडेरीका कारण निकै समस्या परिरहेको अवस्था हो। राज्यको कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अनिलजी म एउटा भनौँ, यो वातावरणीय जुन असन्तुलनको विषय छ त्यो दुईटा अवस्था छ। एउटा हाम्रै कारणले बिग्रेको, एउटा चाहिँ अब विभिन्न विश्वभरि नै यो जुन जलवायुको जुन परिवर्तन भइरहेको त्यसको असर, जस्तो हिमाली क्षेत्रमा त्यसको असर बढी देखिन्छ। तर जहाँसम्म तराई मधेसको चाहिँ जुन यो खडेरीको अवस्था छ, यो हाम्रै सरकारका अथवा हाम्रै नीति निर्माताहरूको अकर्मण्यता र नालायकीले गर्दा उत्पन्न भएको म भन्छु। वन विनाश पञ्चायतकालदेखि नै प्रचुर मात्रामा हुँदै आएको हो। अब सबभन्दा एउटा आँकडा, रफ आँकडा के छ भने 3,47,000 व्यक्ति चुरे फडानी गरेर बसिरहेका छन्। करिब करिब 87,000 परिवार चुरे फडानी गरेर बसिरहेको छ। चुरेको असर एकदम विकृत दोहन भइरहेको अवस्था छ, जसको असर चाहिँ तराई मधेस मरुभूमिकरणमा परिणत हुँदै गइरहेको छ। यस विषयमा पूर्व राष्ट्रपति सम्माननीय रामवरण यादवले पनि धेरै चासो राख्नुभएको थियो र एउटा राष्ट्रपति चुरे कार्यक्रम पनि छ। कुरो के भयो भने ती मान्छे जो अतिक्रमण गरेर चुरेमा बसोबास गरिरहेका छन्, वन फडानी पनि गरे, दोहन पनि गरे र त्यहाँ बसोबास गरिरहेका छन्। अहिले प्रस्तावित जुन भूमि विधेयक छ, यदि जस्ताको त्यस्तै पारित भयो भने ती सबै त्यहाँका थायी बसोबास या लाल पूर्जा प्राप्त गरेर बस्नेछन् र तराई मधेस पर्मानेन्ट मरुभूमिमा परिणत हुने कसैले जोगाउनै सक्दैन, बचाउनै सक्दैन। त्यस कारण अहिले चाहिँ अनुहारमा फोहोरो छ, ऐना सफा गरेर हुँदैन। त्यो सङ्कटको लागि अब जस्तो त्यहाँ वाटर लेभलहरू तल जाने, त्यहाँको चाहिँ पानीको स्टोरेजहरूको चुरेले नै गर्ने नियन्त्रण गर्थ्यो। पहिले चार कोसे झाडी थियो, त्यो समाप्त भएर उहिले जमानामा गइसक्यो। चुरेको जुन ध्वंस भइरहेको छ त्यसले गर्दा तराई मरुभूमि हुनुबाट कसैले बचाउनै सक्दैन। र जुन अहिले सरकारले अब तत्कालिक कुरा गरिरहेको छ, 580 प्रधानमन्त्रीले भन्नुभयो 500 डिप ट्युबवेलहरू, अब वाटर लेभल नै धेरै तल गइसकेपछि डिप ट्युबवेलहरू भएका डिप ट्युबवेलहरूको त अलिकति सदुपयोग हुन सकेको छैन। सतह जुन सिँचाइ छ, नहर सिँचाइ, त्यसको हामी प्रयोग गर्न सकेका छैनौँ। तर एउटा कुरा फेरि पनि भन्छु, नदीमा बहाव भएन भने नहरमा पानी त आउँदैन।
हजुर,
नदी नै हाम्रा चाहिँ के भएका छन् भने चुरेको र भनौँ यो वन विनाशको कारणले गर्दा, अतिक्रमणले गर्दाखेरि नदीका सतहहरू नै अब सुक्खा भएर कतिपय नदीहरू त सुक्खा नै बर्सातमा सुक्खा भएर गइरहेको अवस्था छ।
त्यसो हो भने अहिलेको अवस्थामा त्यहाँका नागरिकलाई जोगाउनका लागि अनि सिँचाइ र पानी उपलब्ध गराउनका लागि विकल्प के हुन सक्छन् त?
होइन, पहिलो कुरा त यो एक पटकको लागि यो अहिले समस्या त यति विकराल भइसक्यो, त्यो रोपेको धान अब सुक्दैछ, त्यसलाई त जोगाउनै सकिएन। उही अब बर्सात भयो, पानी पर्यो भने मात्रै त्यो जोगिने हो, होइन भने जहाँ जहाँ अलिकति ट्युबवेलहरू छन् अथवा थोरै नहरको अलिक सुविधा छ त्यहाँ त जोगिएला। धानको बाली यसपालि त गयो गयो अधिकांश ठाउँमा। फेरि मधेस प्रदेशमा मात्रै होइन, समग्र तराई मधेसकै यो अवस्था छ।
हजुर हजुर,
चाहे कोशी प्रदेशको होस् या लुम्बिनी प्रदेशको तराई को होस् या सुदूरपश्चिमको चाहिँ तराई मधेसको भूभाग होस्, सबैमा यसको असर चाहिँ एकदम विकराल रूपले देखिएकै छ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थोरै समय भएका कारण, समयको पाबन्दीका कारण त केही तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु।
हजुर,
सप्तरीबाट मेघराज पौडेल र झापाबाट गगन तेह्रथुमेले सोध्नु भएको छ, एउटै आशयको प्रश्न छ उहाँहरूको। संविधान संशोधन मार्फत समावेशी समानुपातिक प्रणाली नै हटाउने भनेर पनि सुनिन्छ, तपाईँहरूको लोकतान्त्रिक मोर्चाको चाहिँ यो विषयमा छलफल भएको छैन, छ कि छैन, अनि तपाईँहरूको धारणा के हो भनेर?
कुन कुन प्रणाली अलिक सुनिएन?
जस्तो समावेशी समानुपातिक प्रणाली नै हटाउने भनेर सुनिन्छ, तपाईँहरूको मोर्चाको धारणा के हो भन्ने खालको आशय राख्नु भएको छ उहाँले।
होइन, समानुपातिक समावेशी प्रणालीले के के अप्ठ्यारो पार्यो त्यो अलिकति विवेचना नगरिकन त हामीले कुनै पनि विषयमा, म भन्दैछु संविधानको विषयमा, त्यसको चाहिँ गहन विवेचना नगरिकन यही अब कसैको मनमा होला संघीयता हटाइदिउँ, कसैको मनमा होला गणतन्त्र हटाइदिउँ, कसैको मनमा होला यो समानुपातिक, किनभने एउटा कुरा त के छ भने यो आरक्षणले गर्दा झन्डै 72 73देखि 80सम्म 29,000भन्दा बढी भनौँ आदिवासी जनजाति, दलित, महिला, मधेसीले निजामती लगायतका सेवामा आफ्नो उपस्थिति जनाए। यो सम्पूर्ण कुराहरू त अझ विवेचना गर्नै बाँकी छ। यो समस्या एकातिर छ। अब जस्तो हामी कहाँको संहिता विकृत संहिता हो, यो कुनै संहिताको मूल मर्म अनुसारको संहिता होइन, यो भौगोलिक एउटा पुनर्विभाजन मात्रै भएको, राज्य पुनर्संरचना भएकै छैन, राज्य पुरानै छ। तर हामी प्रदेशलाई गाली गरिरहेछौँ जो अधिकारविहीन छ, साधन स्रोतविहीन छ। स्थानीय त हाम्रा बलिया छन्, ती अधिकार सम्पन्न छन्, साधन स्रोत सम्पन्न छन्, तर क्षमताको अभाव छ। भने यो सम्पूर्ण कुराहरू एकचोटि सबैले खुला दिलले कुनै पूर्वाग्रह आग्रह नराखिकन गर्ने भने संशोधन अगाडि त्यसपछि जान्छ, केही छैन, त्यो कुरो होइन।
हजुर हजुर। अब मैले अन्तिम प्रश्नको रूपमा रूपन्देहीबाट डोलराज पराजुलीले राख्नुभएको प्रश्न तपाईँलाई राख्दैछु। सरकार बनाउने र भत्काउने खेलमा ठुला दल मात्र होइन, सबै जस्तो दलहरूको बानी परिसकेको छ। जनतालाई सार्वभौम भनेर भ्रममा कहिलेसम्म राखिरहने हो, किन यस्तो भइरहेको छ भनेर सोध्नु भएको छ।
ठुला दल नलागिकन सरकार बन्ने र भत्किने हुँदै हुँदैन, त्यो चाहिँ तर्कै मिल्दैन। किनभने प्रचण्डजीको तिनवटा सरकार हुँदाखेरि दुई पटक एमाले समर्थन गर्यो, एकचोटि काङ्ग्रेसले समर्थन गरेर बन्या त हो नि। अहिले काङ्ग्रेस र एमालेको सरकार छ, सरकार रहिरहेकोस्, सरकारमा हाम्रो चाहिँ कुनै ऊ छैन, एउटा बलियो सरकार होस्, तर बलियो काम पनि त गर्नु पर्यो नि। सरकार चाहिँ बलियो अनि काम चाहिँ फितलो, चुनौती केही समाधान गर्न नसक्ने, अनि भ्रष्टाचार पनि बढ्या बढे। हेर्नु, सबभन्दा समस्या के छ भने आर्थिक अनुशासनहीनताकै समस्या हो, भ्रष्टाचारकै समस्या हो। त्यसमा चाहिँ भनौँ न उपचार गर्नमा भ्रष्टाचार सम्बन्धी अहिलेका संरचनाहरू जुन छन् ती प्रभावहीन बनाइएका छन् र बनेका पनि छन्।
हजुर त्रिपाठीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद छ, मलाई यो अवसर दिनुभयो, यसको लागि म कृतज्ञ छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री हृदयेश त्रिपाठी। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।